साथीहरू, आज म तपाईहरुलाई हाम्रो परिवारमा रहनुभएका सम्पूर्ण सदस्यहरूको आईपिओ अलोटेड पोर्टफोलियो देखाउन गइरहेको छु। यसरी पोर्टफोलियो देखाउनुभन्दा पहिला म अलिकति पुरानो कुरा गर्न चाहे। मैले मोबाइलबाटै घरमा बसी बसी आफ्नै मोबाइलबाट आईपिओ कसरी अप्लाई गर्ने भन्ने खालका भिडियोहरू यस च्यानल मार्फत हजुरहरूलाई देखाइसकेको छु र कसरी भर्ने भनेर सिकाइसकेको छु। यसरी सिकाउँदै गर्दा मलाई एउटा कुरा याद आयो कि हाम्रो परिवारमा सम्पूर्ण सदस्यको आईपिओ अलोटेड पोर्टफोलियो कति ठुलो बनाउन सफल भएँ त मैले, र यसरी आफूले नगरिकन हजुरहरूलाई सिकाउने कुरो त हुँदैन, आफूले जानेको कुरा सिकाउने न त हो। त्यसैले आज म तपाईहरुलाई फर्स्ट टाइम मेरो परिवारमा रहनुभएका सम्पूर्ण सदस्यको मेरो सेयर एकाउन्ट खोलेर अनि आईपिओ अप्लाई गरेको लगभग 5 वर्ष जस्तो भयो। 5 वर्षमा मैले आईपिओ अलोटेडबाट कति ठुलो पोर्टफोलियो बनाउन सके त भन्ने कुरा देखाउन गइरहेको छु। आजको डेट रहेको छ 8 जुन 2026। आजको मार्केट नेप्से प्राइस रहेको छ 2735, भनेको आज 20 रुपियाँ मार्केट डाउन भएर 2735 मा मार्केट क्लोज भयो। आजको दिनमा मात्रै 69वटा कम्पनीमा चाहिँ ग्रिन भयो अथवा इन्क्रिज भयो, 272वटा कम्पनीमा डिक्लाइन भयो। आज मेजर रूपमा चाहिँ मार्केट डाउनफल भयो। 15वटा कम्पनीमा चाहिँ कुनै पनि चेन्ज भएन, एउटा कम्पनीमा चाहिँ पोजिटिभ सर्किट लाग्यो भनेको 10% भन्दा बढी मार्केट एकै दिनमा बढ्यो, पोजिटिभ सर्किट त्यसलाई भनिन्छ। अनि अर्को नेगेटिभ सर्किटमा 0 देखाएको छ। आज कुनै पनि कम्पनीमा माइनस 10%, एकै दिनमा माइनस 10% भएन, 10%ले घाटा खाएन कुनै पनि कम्पनीले भन्ने बुझिन्छ नेगेटिभ सर्किट 0 भनेको। अनि यहाँ चार्ट देख्न सक्नुहुन्छ। चार्ट चाहिँ जब मार्केट ओपन भयो, ओपन भएदेखि बिस्तारै तल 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 गयो भनेपछि आज मार्केट डिक्लाइन मात्रै भयो अथवा घट्यो मात्रै। यो चाहिँ मेरो आईपिओ अलोटेड पोर्टफोलियो हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सबैभन्दा पहिला म मेरो लगानी कति छ त भनेर देखाउँछु। 66,000 रुपियाँ लगानी लागेको छ है त। हाम्रो जति पनि परिवारका सदस्य हुनुहुन्छ सम्पूर्ण सदस्यलाई आईपिओ अप्लाई गर्दाखेरि 66,000 रुपियाँ लगानी लागेको छ, जसमा कतिवटा सेयर परेको छ भन्दा 639 किता सेयर परेको छ। यो IPO, FPO, right share, bonus share गरेर है, कुनै कुनै बोनस सेयर हो, कुनै कुनै राइट सेयर भरेको छु, कुनै कुनै एफपिओ भरेको छु र कुनै कुनै आईपिओ। अनि आजको दिनको मार्केट प्राइस कति छ त भन्दा यहाँनिर मैले मार्क लगाएर देखाइरहेको छु 3,35,000, 3,35,000 आजको दिनको मार्केट प्राइस छ, जसमा आजको दिनमा मात्रै घाटा कति भएको छ त भन्दा लगभग 4,000 रुपियाँ भनेको 3,954 रुपियाँ, अब लगभग 4,000 भनौँ न, आजको दिनमा मात्रै घाटा लाग्यो, जुन चाहिँ अगाडि मैले देखाइसकेको छु। जम्मा 20 अङ्कले नेप्से डाउन हुँदाखेरि आज मलाई 4,000 को घाटा लाग्यो। अनि प्रफिट भनेर यहाँ देखाएको छ 2,46,000, अनि अनरियलाइज गेन भनेर पनि 2,46,000, अनि टोटल प्रफिट भनेर नि 2,46,000 देखाएको छ। यसको मतलब यो हो कि यो तिनै ठाउँमा देखाएको प्रफिट भनेको मेरो आफ्नो लगानी जुन यो 66,000 लगानी छ त्यो घटाइसकेपछि मेरो यो लगानी नाफा, खुद नाफा भनिन्छ नि, त्यो चाहिँ 2,46,366 रुपियाँ भएको छ। यदि 3,35,000 जुन आजको मार्केट प्राइस छ यसमा आज मैले बेचेको भए मेरो एकाउन्टमा कति पैसा आउँथ्यो त भन्दा 3,13,000 आउँथ्यो। यो रिसिभेबल एमाउन्ट भनेर, रिसिभेबल भनेर देखाएको छ नि यहाँनिर, यो देखाउनु भनेको 3,13,000 रिसिभेबल जुन चाहिँ मेरो एकाउन्टमा आउने पैसा हो। सेक्टर डिस्ट्रिब्युसन भनेर यहाँनिर देखाएको छ यो वृत्तचित्रमा। यसमा चाहिँ लगभग 57% टोटल पोर्टफोलियोको 57% हाइड्रो पावरमा छ। भन्न खोजेको जति पनि मैले आईपिओ भरेँ म्याक्सिमम हाइड्रो पावरको मात्रै मलाई पर्यो। अनि 14% माइक्रो फाइनान्सको छ, 9% म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको छ, 5% लाइफ इन्सुरेन्सको छ, 3% डेभलपमेन्ट ब्याङ्कको छ, 3.5% कमर्सियल ब्याङ्कको छ, 2% लगभग 2.5% होटल एन्ड टुरिज्मको छ भने अरू बाँकी 4.8% चाहिँ अदर्स अरू अरू विभिन्न कम्पनीहरूको आईपिओ रहेको छ। साथीहरू, यसरी म तपाईहरूलाई मेरो आईपिओको पोर्टफोलियो, आईपिओ अलोटेड पोर्टफोलियो देखाउनुको कारण यो हो कि तपाईहरू पनि ल हेर्नुहोस्, 66,000 रुपियाँ लगानी गरेर लगभग 3.5 लाख रुपियाँ बनाउने मौका नगुमाउनुहोस्। हजुरको परिवारमा पनि दुईजना तिनजनाको परिवारको सदस्य होला, सबैजनाको मेरो सेयर एकाउन्ट अनि डिम्याट एकाउन्ट खोल्नुहोस् अनि मोबाइलबाटै घरमै बसी बसी आइपिओमा अप्लाई गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने म सिकाउँछु। यदि मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्ट कसरी खोल्ने भन्ने थाहा छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई सिकाउनेछु। साथीहरू, भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यस्तै नयाँ फाइनेन्स सम्बन्धी भिडियो लिएर आउनेछु। धन्यवाद।